Koshish, welcome to the Q&A session.
Thank you एन्ड्रुजी, तपाईँको व्यस्त समयका बावजुद पनि मलाई टाइम दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
सर्ट टाइममा तपाईँले समय दिनुभयो, त्यसको लागि एकदम thank you. अब तपाईँलाई धेरैले त अलरेडी चिन्नुहुन्छ होइन, केही नचिन्नु भएको, केही नयाँ अमेरिकामा आउनुभएको, केही नयाँ बाल्टिमोरमा आउनुभएकोहरूलाई चाहिँ तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
एन्ड्रुजी, तपाईँले भने जस्तै धेरैले चाहिँ चिन्नुहुन्छ भन्नुभयो, तर म अझै धेरै माझ जाने प्रयास गर्दैछु। भ्युवर्सलाई म कोसिस भण्डारीको तर्फबाट हार्दिक नमस्कार। म बानाको आगामी 2025-28 कार्यकालको लागि अध्यक्ष पदको उम्मेदवार हुँ। नेपालको घर पर्वत जिल्लामा जन्मिएर म विगत 12 वर्षदेखि सूचना प्रविधि IT क्षेत्रमा काम तथा व्यवसाय गर्दै आएको छु। हाल मेरील्यान्डमा सपरिवार 7 वर्षदेखि बसोबास गरि नै रहेको छु र यो बसोबास गर्दै गर्दा धेरै समाजका, नेपाली समाज र अमेरिकाका नन प्रफिट अर्गनाइजेसनमा इन्भल्भ रहेर काम गर्ने मौका पनि मिलिरहेको छ। त्यसैको फलस्वरूप पनि म हाम्रो समुदाय विशेष गरी बानामा आगामी चुनावको लागि नेतृत्व लिनेको लागि बढी नै रहेको छु। यो समाजसेवालाई अझै कन्टिन्यू गरौँ भनेर हिँडी नै रहेको छु।
हस्, thank you. म अब क्वेसनतिर लागिहाल्छु है त।
हस्,
मेरो पहिलो प्रश्न छ, यदि तपाईँले बानाको प्रेसिडेन्सी जित्नुभएको खण्डमा बानालाई अबको 3 वर्षमा कस्तो देख्नुहुन्छ? सटिक भएर भन्नुपर्दा फरक के देख्नुहुन्छ?
Thank you यो धेरै महत्त्वपूर्ण क्वेसनको लागि। पक्का पनि मेरो नेतृत्व म किन आएको भन्दा केही नयाँपन होस्, समाजमा नयाँ होस् र समाजले साँच्चैकै बाना छ भन्ने फिल गरोस्। समुदायका जति पनि मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ पढ्दा मर्दा पढ्दा बाना सम्झेर ढोकासम्म जान पाइयोस् भन्ने फिल गराउनको लागि म आएको हो। यसको मतलब त्यो छैन भन्ने पनि होइन, मेरो छ, तर यसलाई अझै अर्गनाइज्ड वेले साँच्चीकै बानाको ढोकामा जाँदै गर्दा एउटा नेपाली समुदायको संस्था पनि वाव भनेर फिल होस्, त्यहाँ पुग्दै गर्दा साँच्चीकै अमेरिकामा हामी बसिरहेका छौँ र अमेरिकन संस्था जस्तै होस् भन्ने फिल गराउनुको लागि म जाँदैछु त्यहाँ। मोस्ट प्रोबेबली हामी मेरो लिडरसिपमा चाहिँ पोलिसी लेभलदेखि लिएर संस्थागत रूपमा 501c भित्र हामीले के गर्नुपर्छ, हाम्रो दायरा कति हो, हामी कुन दायराभित्र छौँ, त्यो दायरा कति फराकिलो छ, हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने त्यो क्लियर भिजन लिएर म नेतृत्वमा आइरहेको छु। र पक्का पनि म नेतृत्व गरिसके पछाडि हाम्रो समाजका साथीहरूले त्यो फिल चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मलाई एकदमै आत्मविश्वास छ। साँच्चीकै बिगर एन्ड बेटर बनाऊ, अलिकति डिसेन्ट्रलाइज गरौँ भन्ने पनि मेरो अर्को उद्देश्य छ।
हस्, thank you. अब मेरो दोस्रो प्रश्न, यदि तपाईँ प्रेसिडेन्ट भएको खण्डमा ठुलो टिमलाई लिड गर्नुहुन्छ होइन, त्यो लिड गर्नलाई त्यही खालको एक्सपिरियन्स पनि चाहिन्छ। त्यो खालको लिडरसिप एक्सपिरियन्स तपाईँको के कस्तो छ भनिदिनुहोस् न।
लिडरसिप भनेको मेरो विचारमा मेरो पर्सनल लिडरसिप चाहिँ मेरो अर्गनाइजेसनमा म जहाँ IT व्यवसाय गर्छु त्यहाँ चाहिँ मैले झन्डै अराउन्ड 20जना इम्प्लोइहरू राखेर उहाँहरूलाई चाहिँ विगत 10-12 वर्षदेखि काम गरिराखेको छु। यो मेरो प्रोफेसनल वाइज चाहिँ मैले लिडरसिपमा धेरै भयो काम गर्न लागेको। यो जुन संस्थागत रूपमा पहिलोचोटि नै यो भाइटल पोस्टमा जाँदैछु। यसको मतलब म किन जाँदैछु भन्दा मसँग त्यो भिजन छ, मसँग त्यो लिडरसिप क्वालिटी छ। सक्षम नेतृत्व भनेको समुदायलाई प्रेरित गर्दै सबैलाई समान अवसर दिने र पारदर्शी रूपमा अगाडि बढाउनु नै पनि लिडरसिप हो भन्ने लाग्छ। अर्को कुरा लिडरसिप भनेको मेरो पर्सनल बुझाइमा चाहिँ कुनै पनि कुराहरू सर्ट टाइममा राइट डिसिजन गर्नु पनि लिडरसिप हो। त्यो भएर म बानालाई लिड गर्न सक्छु भन्ने चाहिँ क्षमता भएर नै म अगाडि बढिरहेको छु र म अघि नै भनिहालेँ साँच्चीकै यो बानालाई राम्रोसँग नेतृत्व गरेर एउटा नेपाली कम्युनिटीको राम्रो नन प्रफिट अर्गनाइजेसनको रूपमा अगाडि बढाउन चाहन्छु।
हस्, thank you. तेस्रो प्रश्न चाहिँ, अमेरिकामा एउटा च्यारिटी नेभिगेटर भन्ने अर्गनाइजेसन छ जसको काम चाहिँ नन प्रफिट अर्गनाइजेसनहरूको चाहिँ ट्रान्सपेरेन्सीको कुराहरू मोनिटर गर्छ। त्यो अर्गनाइजेसनले बानालाई चाहिँ 0 स्टार दिएको छ आउट अफ 5 होइन। त्यसको रिजनहरू मध्ये केही चाहिँ जस्तै कागजपत्रहरू सुरक्षित तरिकाले राख्ने नीति नभएको होइन, बोर्ड मिटिङको माइनिटहरू चाहिँ पब्लिकली नराखेको, लाइबिलिटी एसेटको जुन पर्सेन्टेजको जुन रेसियो हुन्छ त्यो एकदम अत्याधिक भएको होइन, अनि कार्यक्रम सञ्चालनहरू गर्दाखेरि खर्चहरू एकदमै अत्याधिक भएको भन्ने कुराहरू छ। यसलाई तपाईँले प्रेसिडेन्ट हुनुभएको खण्डमा कसरी सुधार गर्नुहुन्छ, तपाईँको प्रयासहरू के के हुनेछ?
साह्रै महत्त्वपूर्ण क्वेसन छ। अमेरिकामा नन प्रफिट अर्गनाइजेसनको स्ट्रक्चर नै परिवर्तन गर्नुपर्ने मैले महसुस गरेको छु। यदि हामी गयौँ भने यसलाई चाहिँ साँच्चीकै अर्गनाइज्ड वेले डिजिटलाइज गरेर आर्काइभहरू चाहिँ हामी मेन्टेन गर्छौँ, एभ्री मिटिङ्स नोट्सहरू डिजिटलाइज गर्छौँ र त्यो जुनसुकै हामी मिटिङदेखि लिएर माइनर्सदेखि लिएर त्यस पछाडि हाम्रो मिटिङ्सहरूको एक्सपेन्सेस, इन्कम सबै कुराहरू हामीले साँच्चीकै नन प्रफिट अर्गनाइजेसनले यहाँ जसरी काम गरिरहेको छ ट्रान्सप्यारेन्सीको रूपमा त्यसरी नै हामी गर्छौँ भन्ने लाग्छ। र हामी अहिले मुख्यतः जानुको कारण पनि त्यही हो। नन प्रफिट अर्गनाइजेसनहरूमा काम गर्दै गर्दा मेरो एक्सपिरियन्समा पनि धेरै अमेरिकन नन प्रफिट अर्गनाइजेसनमा इन्भल्भमेन्ट भएर काम गर्दैछु, विशेष त IT क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा नभए पनि मैले म्यानेज गर्नुपर्छ कि आर्काइभहरू कसरी राखिन्छ सबै कुराहरू मलाई थाहा छ। त्यो भएर भोलि कुनै पनि अडिटमा पर्दाखेरि पनि समस्या नहोस्, हामीले पब्लिकको नासो पब्लिकलाई चाहिँ क्लियरली देखिने गरी नै गर्छौँ, त्यसमा मलाई कुनै डाउटै छैन र त्यसकै लागि हामी नेतृत्वमा जाँदैछौँ।
हस्, thank you. मेरो अर्को प्रश्न, बानाको लङ टर्म ग्रोथ र सान्दर्भिकता सुनिश्चित गर्नको लागि नयाँ पिँढीहरूलाई इङ्गेज गराउन एकदमै जरुरी छ। तपाईँको अप्रोच के हुन्छ त्यसको लागि चाहिँ?
म आउनु नै नयाँ पिँढी आउनु हो भन्ने लाग्छ है मलाई चाहिँ, किन भन्दा अहिलेसम्मको नेतृत्व तपाईँहरूले हेरिराख्नुभयो भने त्यही ओल्ड संस्कारबाट, ओल्ड स्कुलिङबाट चलि नै रहेको छ। म जानुको कारण पनि एउटै मात्र रिजन हो, अब हामीले नगरे कसले गर्ने? हामी अहिलेको यङ जेनेरेसन आएर यो संस्थालाई लिड गर्नुपर्छ ताकि हाम्रो भविष्यको जेनेरेसन पनि यो संस्था छ, नेपालीको संस्था हो, नेपालको संस्कार, रीतिरिवाज, धर्म जे जे छ हामीले बोक्नुपर्छ, एडप्ट गर्नुपर्छ भनेर नै हो मेरो नेतृत्व जानु। त्यसै कारणले अहिले जो म नेतृत्व गर्छु भनेर गइरहेको छु, म मेरो ब्याकग्राउन्डमा जो जो हुनुहुन्छ नि मलाई पुस गर्नेहरू, उहाँ सबै यही मेरो जेनेरेसनको यङ जेनेरेसनहरू र स्पेसल्ली युथहरू जो यहीँ जन्मनुभयो, यहीँ हुर्कनुभयो र कति युथहरू चाहिँ नेपालमा केही कक्षा पढेर यहाँ आउनुभयो, यहीँ केही गर्न चाहनुहुन्छ, यो नन प्रफिट अर्गनाइजेसनमा इन्भल्भ भएर आफूले जानेको बुझेको कुराहरू चाहिँ सेवा गर्न चाहनुहुन्छ। त्यही भएर नै म आइरहेको छु र म जानु नै नयाँ पिँढी आउनु हो भन्ने लाग्छ। हामीले अझै मैले भन्ने गर्छु, हामी गएर पुरानो ढड्डालाई चाहिँ स्मार्ट ढड्डाले रिप्लेस गर्नुपर्छ ताकि हामी जाँदै गर्दा अरू हामीभन्दा पछाडिको साथीहरू पनि हाम्रो कम्युनिटी हो, हाम्रो कम्युनिटीमा धेरै कुराहरू छ, हामी पक्का पनि नेपाललाई माया गर्छौँ, नेपाललाई सम्झन्छौँ र यही मेरील्यान्डवासीहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर अहिलेको यङ जेनेरेसन चाहिँ हामीले इन्भल्भ गराएर सेवा गर्नुपर्छ भन्दै म लागिरहेको छु र होपफुल्ली जहाँ लागिरहेको छु त्यसमा चाहिँ साथीहरूको एकदम सपोर्ट नै छ।
Thank you. अब त्यस्तै अर्को प्रश्न, तपाईँको विचारमा बानाको सबैभन्दा ठुलो चुनौती के हो र त्यसको समाधान कसरी गर्नुहुन्छ?
बानाका चुनौतीहरूको हिसाब गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ अर्गनाइज नै छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हामीले अघि ब्याकग्राउन्डमा हजुरले भन्नुभयो जेरो स्टार छ, त्यसलाई नै इम्प्रुभ गर्नुपर्ने सबैभन्दा ठुलो च्यालेन्ज छ। जब हामी हाम्रो नन प्रफिट अर्गनाइजेसन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर पुग्छौँ नि, त्यस पछाडि बल्ल यो राज्य सरकारले पनि राम्रोसँग चिन्छ भन्ने लाग्छ कि। त्यही भएर यस्ता सानातिना भन्दा पनि यो ठुलो चुनौतीहरू छ। अर्कोतिर अर्को चुनौती भनेको बानालाई पब्लिकले मनदेखि माया गरेको मैले देख्दिनँ। त्यहाँ एउटा एक किसिमको पोलिटिक्सको भाइब्स छ भन्नुहुन्छ, अनि ट्रान्सप्यारेन्सी छैन भन्नुहुन्छ। यो कुराहरू चाहिँ हामीले यावत कुराहरू चिर्दै हामीले अघि नै मैले भने जस्तै नन प्रफिट अर्गनाइजेसन कसरी चल्छ र कसरी चलाउनु पर्छ भन्ने नै हामी त्यहाँ गएपछि बल्ल सुरुवात गर्दैछौँ र सुरुवात गर्छौँ र यो अमेरिकन स्ट्यान्डर्ड अनुसार हामी ढोकाबाटै स्टार्ट गर्छौँ भन्ने लाग्छ मलाई।
हस्, thank you. मेरो अन्तिम प्रश्न र तपाईँको लास्ट वर्ड्स जस्तो पनि भनौँ तपाईँको भोटर्सहरूको लागि, बानाको सदस्यहरूले तपाईँलाई नै चाहिँ किन भोट दिने? 4803 जनाले भोट दिँदै हुनुहुन्छ, त्यतिमा चाहिँ तपाईँलाई कति भोट आउला जस्तो क्यालकुलेसन गर्नुभएको छ?
हामीसँग अहिलेसम्म 4800, अराउन्ड 4800 मेम्बर हुनुहुन्छ। त्यसमा के कति भोट खस्छ हामी अहिले नै ग्यारेन्टी त गर्न सकिँदैन, तर जे जति खस्छ त्यसमा चाहिँ मैले राम्रो मत ल्याएर बानाको नेतृत्व गर्छु र जुन मैले कल्पना गरेको, हाम्रो समाजले कल्पना गरेको, सपना देखेको समाज बनाउँछु भन्ने चाहिँ मलाई फुल कमिटमेन्ट र कन्फिडेन्स छ भन्ने लाग्छ। त्यही भएर के कति आउला नम्बरमै चाहिँ मलाई थाहा छैन, तर मेरो अन्दाजी चाहिँ अराउन्ड 1300 ल्याउनेले चाहिँ अथवा त्यो ल्याएर चाहिँ म चुनाव जित्छु भन्ने लाग्छ। र यो सपना भनेको मैले हाम्रो भोटर्सले मलाई किन मतदान गर्ने र मेरो टिमलाई किन मतदान गर्ने भन्ने कुरामा चाहिँ हामीले यो मेम्बरसिप रन गर्दै गर्दा हाम्रो समाजका सम्पूर्ण समस्याहरूलाई केलाउँदै वेबसाइट बनाएर 2025मा हामी के गर्छौँ, 26मा के गर्छौँ र 27मा के गर्छौँ भनेर क्लियर एजेन्डा लिएर हामीले मत र मेम्बर बनाउँदै गएका छौँ। त्यसको फलस्वरूप आज म यहाँ छु। धेरै मतदाताहरूले मन पराउनु भएको छ, उहाँहरूले मलाई माया पनि गर्नुभएको छ र अब केही चेन्ज गर्नुपर्छ समाजमा, केही बेटर गर्नुपर्छ, बिगर बनाउनुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि नै बढिरहेका छौँ। र यसकै लागि, यही परिवर्तनको लागि म र मेरो टिमलाई सम्पूर्ण मेरील्यान्डवासीले भोट हाल्नुपर्छ। भोट हालिसकेपछि चाहिँ तपाईँले को जुन एक्सपेक्टेसन छ त्यो मिट गर्नको लागि यो 3 वर्ष साँच्चीकै खटेर यो समुदायको जिम्मेवार वहन गरेर तपाईँहरूमाझ साँच्चीकै सेवाको भावले निस्वार्थ, पारदर्शी र समुदाय केन्द्रित भएर म यो समुदायलाई नेतृत्व गर्दै जानेछु भन्ने पनि लाग्छ। र लास्टमा भनेको त्यही नै हो, हामीले देखेको सपना पुरा गर्नको लागि म र मेरो टिमलाई मतदान गर्नुपर्छ भन्ने लाग्छ। थोरै जोड्न पनि चाहेँ, हामीले मेम्बरसिप रन गर्दै गर्दा मेरील्यान्डवासीलाई चाहिँ के पनि भनेका छौँ भन्दा हामी अब बाना यो मेरील्यान्ड वरिपरि भएका हाम्रो जहाँ समुदाय जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्छौँ, ताकि अहिले जस्तो बाल्टिमोर भित्रको पेरिहल, नटिङ्ग्याम अथवा पार्कभिल यो वरिपरि मात्र होइन, हामी वेस्टमिनिस्टर पनि आउँछौँ, हामी सिल्भर स्प्रिङ पनि आउँछौँ, हामी क्रफ्टन पनि आउँछौँ, हामी टिएसएन पनि आउँछौँ।
Sure.
त्यहाँ पनि बामा छन्, त्यहाँ पनि बच्चा छन्, जहाँ जहाँ नेपाली समुदाय छ हामी त्यहाँ आएर तपाईँहरूलाई सेवा गर्छौँ, सहयोग गर्छौँ। तपाईँलाई आपद विपद पर्दा हामी मलम लगाउँछौँ। त्यसैले म र मेरो टिमलाई आउँदै गरेको अप्रिल 6 आइतबारको दिन आएर भोट गर्नुहोस्, ताकि तपाईँले देखेको सपना, तपाईँको बच्चाले देखेको सपना र मैले देखेको सपना हामीले पुरा गर्नेछौँ।